नमस्ते, म ज्योति मगर। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ फुर्सदको साथी अनलाइन टिभी। टक्क फुर्सद भए कि फुर्सदको साथी अनलाइन टिभी सब्सक्राइब गर्नुस् अनि राम्रो राम्रो भिडियोहरू अनि ताजा ताजा न्युजहरू अपडेट गर्नुस् अनि तपाईको दिनलाई पनि शुभ दिन बनाउनुस्, रातलाई पनि शुभ रात बनाउनुस् है। प्लिज है, do subscribe.
बाबा आमा छाती पिड्दै रुन्छन् धर धर, आफ्नो भनी पेसा यस्तो हिँड्छौँ घर घर। आफ्नो भनी पेसा यस्तो हिँड्छौँ घर घर। 12 वर्षको हुँदाखेरिबाट मैले यो सुरु गरेको हुँ। सानैमा आमा खसेर जानुभयो अनि विद्यालय पनि त्यति राम्रोसँग पढ्न पाइएन। अन्य जातको छोरा छोरी बोर्डिङ स्कुल पढ्छन्, अन्य जातको छोरा छोरी बोर्डिङ स्कुल पढ्छन्, गन्धर्वको छोरा छोरी खानै नपाई मर्छन्। कहिले त अब हिँड्ने क्रममा अब कतिपय चाहिँ माया गर्ने भेटिन्छन् गन्धर्वलाई, कतिपय चाहिँ अब कति आइराख्या होला भन्ने पनि भेटिन्छन्। महँगी र अशिक्षाले पार्नु असर पार्यो, महँगी र अशिक्षाले पार्नु असर पार्यो, यो देशको कानुनले सधैँ हामीलाई मार्यो। गन्धर्वको जीवन कथा सारङ्गीमै रुन्छ। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको।
नमस्ते दर्शकबिन, यतिखेर हेर्दै हुनुहुन्छ फुर्सदको साथी अनलाइन टिभी र फुर्सदको साथी अनलाइन टिभीमा हामी विभिन्न भिडियोहरू तपाईहरु सामु ल्याउँछु र आज पनि एकदमै नितान्त नयाँ एउटा भिडियो तपाईहरु सामु लिएर उपस्थित भएका छौँ। पक्कै पनि तपाईले ब्याकग्राउन्डमा सुन्दै हुनुहुन्छ होला, आज मैले विशेष के तपाई सामु चाहिँ कुन चाहिँ भिडियो ल्याएको छु भन्ने कुरा थाहा पाइसक्नु भएको छ होला। पक्कै पनि पछिल्लो समयमा लोप हुँदै गइरहेको हाम्रो मौलिक बाजा सारङ्गी गाएर चाहिँ भनौँ आफ्नो प्रतिभा ल्याउने मान्छेहरू विरलै हुन्छ र त्यही खोजीमा हामी नयाँलाई प्रोत्साहन, अर्कोलाई सम्मान पनि गर्छौँ। लुकेका घुम्चिएका नयाँ नयाँ प्रतिभाहरू तपाईँहरू सामु राख्छौँ। यसै क्रममा आज मसँग दुईजना दाजु हुनुहुन्छ, मजाले सारङ्गी रेट्दै हुनुहुन्छ, थाहा पाइसक्नु भएको छ। म उहाँको परिचयतिर जान्छु, त्यसपछि उहाँसँग रमाइलो कुराकानी गर्नेछु र उहाँका गीतहरू पनि तपाईँहरू सामु प्रस्तुत गर्नेछु। पक्कै पनि यो भिडियो कस्तो लाग्नेछ आफ्नो अमूल्य सुझाव प्रतिक्रिया चाहिँ दिन नबिर्स्नुहोला र लाइक कमेन्ट सेयर पनि गर्नुहोला। म स्वागत गर्छु दाजु तपाईँलाई।
धन्यवाद। यो फुर्सदको साथी अनलाइनलाई हाम्रो यो गन्धर्वको तर्फबाट पनि नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम बालाराम गन्धर्व पर्छ। म चाहिँ मेरो घर अहिले हाल हजुरको चाहिँ प्रदेश नम्बर 5 दाङको नगरपालिका घोराई नगरपालिका 11 पलासपुरमा पर्दछ घर।
हजुर, हजुरको शुभ नाम दाइ?
हजुर नमस्कार, मेरो घर पनि प्रदेश नम्बर 5 दाङ घोराई उपमहानगरपालिका 11 मा पर्छ र मेरो नाम टोपबहादुर गन्धर्व पर्छ।
अब जस्तो दाजु तपाईँ अब दाङ भन्नुभयो घर, दाङबाट अहिले काठमाडौँमा हुनुहुन्छ, के को सिलसिलामा यही बजाउने सिलसिलामा हुनुहुन्छ अथवा अरू के छ यतातिर बसाइ नै यतै अहिले?
अब हजुर अहिले चाहिँ अब भन्नुपर्दा अब यो गन्धर्वको संरक्षण गर्ने कुरा अब लोकबाजा संरक्षणको लागि एउटा पाटो भयो। अर्को कुरो चाहिँ हाम्रो यो पुर्खौली पेसा गन्धर्वले घुम्टे जीवन बिताइरहनु परेको अवस्था र अर्को कुरो मैले अब स्टुडियोहरूमा पनि अब प्रवेश डिजिटलहरू भयो, अलङ्कार भयो, अब जस्तै गामबेसी स्टुडियोहरू भयो, मालाश्री स्टुडियोहरूमा सारङ्गी चाहियो भने उहाँहरूले मलाई अब कहिलेकाहीँ बोलाउनुहुन्छ। तपाईँलाई मैले आफूले भन्नुपर्दा यो पुर्खौली पेसा जतिखेर मिडियाहरू थिएन त्यतिखेर गन्धर्वले एउटा समाचारदाताको रूपमा काम गरिराखेको अवस्था हुन्छ। एउटा गीत घटनाक्रमको गीतलाई पनि गीतको माध्यममा हालेर संसारभरि सुनाउने काम गन्धर्व जातिले गर्दछ। राष्ट्रको कथा व्यथा गन्धर्वले गाउने, नेपाली भई नेपालमा बस्ने ठाउँ नपाउने भनेर हामी गन्धर्वहरूले आफ्ना गीत र कला प्रतिभा यसरी प्रस्तुत गर्दै गाउँघरमा, चोकमा, कसैको घर आँगनमा पनि हामी पुगेर गाउने गर्दछौँ।
पक्कै पनि नितान्त उहाँ चाहिँ एउटा यो मौलिक बाजाको संरक्षणका निमित्त एउटा आफ्नो परम्परालाई चाहिँ उहाँ अँगाल्दै अहिले चाहिँ मजाले यसरी हामीले उहाँलाई पनि भेटाएका छौँ। पक्कै पनि फर्स्टमा हामी उहाँको अहिले गीत हामी सुन्छौँ, त्यसपछि चाहिँ अरू बाँकी कुरा त रहन्छ नै। एउटा चाहिँ हामी गीत सुनौँ।
रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई होइन ताकेको मैले मायालाई डाकेको, मृगलाई होइन ताकेको मैले मायालाई डाकेको, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। राजाको फुलबारी भित्र घोरले राखसी, शुद्धि बुद्धि आउँदो रहेछ बिग्रिसकेपछि, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
अब जस्तो दाइ यो तपाईँ गाउँदै हिँडिराख्नु भएको छ, कति वर्ष भयो तपाईँले यो गाउँदै हिँडिरहेको?
अब भन्नुपर्दा यो हामी सारङ्गीलाई बजाउने एउटा गन्धर्व जातिको एउटा हाम्रो यो पुर्खौली पेसा पनि भन्छन्।
हजुर।
र अर्को कुरो म 12 वर्षको हुँदाखेरिबाट मैले यो सुरु गरेको हुँ। सानैमा आमा खसेर जानुभयो अनि विद्यालय पनि त्यति राम्रोसँग पढ्न पाइएन।
हजुर।
अहिले त अब भनौँ अब बुवा हुनुहुन्थ्यो, अलि काम सुन्नु हुनुहुन्थ्यो, सोझो मान्छे हुनुहुन्थ्यो। अब उहाँले पढाउन पनि सक्नु भएन र आफूले पनि पढाइतिर गर्दाखेरि आर्थिकको कमीले गर्दाखेरि त्यति पढ्न पनि सकिएन। र 12 वर्षको अवस्थाबाट गाउँघरतिर अब कसैको घर दैलो आँगनमा गीत सुनाउँदै आउने क्रममा अहिलेसम्म अब दाङ जिल्लाबाट काठमाडौँ छिरेबाट अलि अब भनौँ छुट्टै प्रकारको अब जस्तै सङ्गीत क्षेत्रमा पनि लाग्यो र बुझियो पनि। हजुर,
यो कसरी सिक्नुभयो हुन्छ नि? अब तपाईँको पुर्खौली अरू बुवा पनि बजाउनुहुन्थ्यो कि यो कसरी सिकियो हजुरले?
बुवाले पनि बजाउनुहुन्थ्यो, खासै अब मिठो नबजाए पनि तर बजाउनुहुन्थ्यो, राम्रै बजाउनुहुन्थ्यो। त्यसै गर्दा अब अहिले मैले अब कतै साथीहरूले बजाएको सुन्दा पनि कसैले अब चाहिँ अब हाम्रो एकजना यो सारङ्गी बजाउने जङ्गबहादुर गन्धर्व र झलकमान गन्धर्वहरूले बजाएको रेडियोमा सुनेर पनि मैले त्यसो किसिमको उहाँको नक्कल उतार्न सकेँ।
पक्कै पनि। ल यतिखेर अर्को एउटा गीत सुनौ दाइ, अब कुन सुनाउनुहुन्छ?
हवस्, ल म अब यो गन्धर्वका पीडा, गन्धर्वको सबै समेटेर बनाइएको गीत छ, त्यही गीत तपाईँहरूलाई प्रस्तुत गर्छु है त। ल सुन्नुहोस्, धन्यवाद। मातृभूमि नेपाल हाम्रो, हामी हौ नेपाली। मातृभूमि नेपाल हाम्रो, हामी हौ नेपाली। नेपाल आमा हँसाउन जुटौँ अब नेपाली। नेपाल आमा हँसाउन जुटौँ अब नेपाली। महँगी र अशिक्षाले पार्नु असर पार्यो, महँगी र अशिक्षाले पार्नु असर पार्यो। यो देशको कानुनले सधैँ हामीलाई मार्यो। गन्धर्वको जीवन कथा सारङ्गीमै रुन्छ, गन्धर्वको जीवन कथा सारङ्गीमै रुन्छ। भोगो पेट नाङ्गो छाती कहिले पुरा हुन्छ, भोगो पेट नाङ्गो छाती कहिले पुरा हुन्छ। अन्य जातको छोरा छोरी बोर्डिङ स्कुल पढ्छन्, अन्य जातको छोरा छोरी बोर्डिङ स्कुल पढ्छन्। गन्धर्वको छोरा छोरी खानै नपाई मर्छन्। गन्धर्वको जीवन कथा सारङ्गीमै रुन्छ, भोगो पेट नाङ्गो छाती कहिले पुरा हुन्छ। राष्ट्रको कथा व्यथा गन्धर्वले गाउने, राष्ट्रको कथा व्यथा गन्धर्वले गाउने। नेपाली भई नेपालमा बस्ने ठाउँ नपाउने, नेपाली भई नेपालमा बस्ने ठाउँ नपाउने। मातृभूमि नेपाल हाम्रो, हामी हौ नेपाली। नेपाल आमा हँसाउन जुटौँ अब नेपाली, नेपाल आमा हँसाउन जुटौँ अब नेपाली।
मातृभूमि बचाउन जुटौँ हामी सबैजना। आफ्नो चाहिँ सबै कुराहरू, पीडा, आफ्ना भावहरू, सबै कुराहरू गीत मार्फत प्रस्तुत गर्दै हुनुहुन्थ्यो। अब जस्तो दाइ, अब तपाईँ त अब अहिले गाउँदै पनि हिँड्नुहुन्छ, गाइराख्नु पनि भएको छ। अब यसको संरक्षणका लागि तपाईँले भन्नुभयो अघि मेची महाकालीसम्म नै म यो अभियानमा पनि लागिरहेको छु भन्दै हुनुहुन्थ्यो। अब जस्तो आफ्नो आगामी आउने पिँढीहरूलाई चाहिँ अब कसरी चाहिँ योमा लाग्नुपर्छ भनेर कसरी तपाईँ हुन्छ नि प्रेरणा दिनुहुन्छ?
अब मैले चाहिँ यो बजाएर, सारङ्गी बजाएर गाउँघरमा माग्ने जानुपर्छ भन्ने मैले युवाहरूलाई सोच दिँदैन कि उहाँहरूले बजाइदिए पनि सम्बन्धित कुनै ठाउँमा कार्यक्रमहरू अब संस्थाद्वारा राखिन्छ, कुनै स्कुलले राख्छ, त्यस ठाउँमा पनि गन्धर्वहरूको जस्तै स्कुलमा पनि राष्ट्रिय धुन बजाउने गन्धर्वले बजाइदियोस्। अनि बिहानको चाहिँ अब सयौँ थुङ्गा फुलका हामी भन्ने जतिखेर स्कुल लाग्छ त्यतिखेर पनि हाम्रा एकजना गन्धर्व गएर त्यहाँ बजाउन सकुन्। प्रत्येक विद्यालयमा एक एकवटा गन्धर्व जाने भने गन्धर्वको त्यसै विकास हुन्छ। अब विद्यालयमा बिहान सयौँ थुङ्गा जतिखेर स्कुल लाग्छ सयौँ थुङ्गा फुलका हामी एउटी माला नेपाली भन्ने गीत धुन बजाइदिए पनि त्यस्ता धुनहरू पनि यो सारङ्गीबाट बज्नु अनिवार्य छ जस्तो लाग्छ मलाई।
पक्कै पनि। अब कुराकानी त रहने नै छन्। यतिखेर फेरि एउटा अर्को गीत हामी सुन।
सारङ्गी रेटेर गाउँदै हिँडेको, सारङ्गी रेटेर गाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको। हे हिमाल पहाड तराई मन्दिर संसारको माध्यम भई हर घटना सुनाइदिन्थ्यौँ गाउँ र घर घर गई। नाङ्गै भयौँ ढाड जल्यो लाउन नपाई नपाई, पेट भयो खोटिया जस्तो खान नपाई नपाई, सारङ्गी रेटेर गाउँदै हिँडेको, सारङ्गी रेटेर गाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको। बाबा आमा छाती पिड्दै रुन्छन् धर धर, आफ्नो भनी पेसा यस्तो हिँड्छौँ घर घर, आफ्नो भनी पेसा यस्तो हिँड्छौँ घर घर, सारङ्गी रेटेर गाउँदै हिँडेको, सारङ्गी रेटेर गाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको।
तपाईँ बिहानदेखि साँझसम्म अब गाउँदै हिँड्नुहुन्छ, अब कस्तो हुँदो रहेछ, सजिलो गाह्रो के कस्तो आउँदो रहेछ?
कहिले त अब हिँड्ने क्रममा अब कतिपय चाहिँ माया गर्ने भेटिन्छन् गन्धर्वलाई, कतिपय चाहिँ अब कति आइराख्या होला भन्ने पनि भेटिन्छन्। कोही मूर्ख पनि भेटिन्छ, कोही राम्रो पनि भेटिन्छ, कोही नराम्रो पनि भेटिन्छ। अब यस्तै हिँड्ने क्रममा सबैले चाहिँ नराम्रै गरे गन्धर्वहरूले पनि अब आफ्नो जीविका निर्वाह गर्न गाह्रै हुन्थ्यो। र 100मा चाहिँ 80% गन्धर्वलाई माया गर्ने भेटिन्छन्, 20% होलान् त्यस्ता नमाया गर्ने। अब उहाँहरूलाई पनि हामीहरूले अब सुनाउँदै हिँडेको अवस्था भेटिन्छ। माया गरून् नगरून् त्यही पनि हामीहरूले अब जाँदै अब करकापले भए पनि गीत सुनाउँदै हिँड्दै गरेको अवस्था भेटिन्छ। अब कोही कोहीले भरि अब गन्धर्वलाई माया गर्नुपर्छ, यो सारङ्गीलाई बचाएर राख्नुपर्छ दाइ भनेर हौसला दिने पनि अब कतिपय मान्छे भेटिनुहुन्छ। अनि अब हामीहरूलाई अब यसरी जिन्दगी निर्वाह गरिरहेको अवस्था छ।
अहिले चाहिँ अर्को हामी एउटा गीत सुनौँ।
बाउलाई खायो अल्सरले छोरो पल्सरले, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चर, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चरले।
पनि अब हामी प्रोग्रामको अन्त्य अन्त्यमा पनि छौँ। यसरी समय दिनुभयो र तपाईँसँग पनि यसरी रमाइलो कुराकानी गर्ने अवसर प्राप्त भयो। दुवैजनालाई धन्यवाद र फेरि पनि अझै त्यो हाम्रो मिल्यो भने टाइम फेरि पनि हामी गरौँला।
र हाम्रो पनि अब हजुरहरूको यो फुर्सदको साथी अनलाइनलाई पनि अब धन्यवाद दिइरहनु पर्छ। हामी कहाँ कहाँको मान्छेलाई पनि खेरेर तपाईँहरूले आज यो मौका दिनुभयो, हामी संसार समक्ष आफ्नो सारङ्गी प्रस्तुत गर्न सक्यौँ र हजुरहरूलाई धन्यवाद टक्र्याउँछौँ। हवस् त म बालाराम गन्धर्व, नमस्कार।
हवस् त, यो अनलाइनलाई आज हामी दुवैजना गन्धर्वलाई यहाँ बोलाएर हामीलाई यस कार्यक्रममा संरक्षण गराइदिनु भयो। हामी एउटा दाङको गन्धर्व, पहिला हाम्रो घर चाहिँ पुर्ख्यौली हाम्रो सल्यान जिल्ला हो। अहिले दाङमा हामी दुवैजना नलगाएर हाम्रो दाङ जिल्लामा प्रायः जस्तो गन्धर्वहरू हामी सुकुम्बासी ऐलानी जग्गामा बसेका छौँ र अहिले यस सरकारले हाम्रो सुकुम्बासी जग्गालाई हामी गन्धर्व बस्ती अन्य जातिहरू बसेको होला सबैलाई यसो लाल पूर्जाको लागि के हेरिदिएर संरक्षण गरेर र हामी गन्धर्वको बाजालाई यस सरकारले सारङ्गी संरक्षण गरेर राख्नुपर्छ र नेपालको संस्कृति जोगाउनुपर्छ भन्दै म बिदा माग्छु। यस सरकारलाई पनि मैले एउटा सूचना दिएर अनलाइनमाथि हेर्नुभएका इष्टमित्र दाजुभाइहरूले पनि ठिक भन्नुभएको छ गन्धर्वले भन्दै र कुनै नजानेका शब्दहरू बोलेका होला त्यसमा क्षमा दिनुहोला। हवस् त, नमस्कार।
सारङ्गी रेटौँला मौका मिले फेरि भेटौँला, सारङ्गी रेटौँला मौका मिले फेरि भेटौँला, फेरि भेट्ने कहिले कहिले मन पोल्छ अहिले, फेरि भेट्ने कहिले कहिले मन पोल्छ अहिले, के गरेर दिन बिताउनु आज भोलि मैले, सारङ्गी भेटौँला मौका मिले फेरि भेटौँला, सारङ्गी भेटौँला मौका मिले फेरि भेटौँला।
धन्यवाद दुवैजनालाई। र पक्कै पनि यो भिडियो तपाईँहरू सामु हामीले प्रस्तुत गऱ्यौँ, कस्तो लाग्यो आफ्नो सुझाव प्रतिक्रिया दिनुहोला र यस्तै लुकेका घुम्सिएका अनि नव हामी प्रतिभाहरू तपाईँहरू सामु ल्याउँछु र पक्कै पनि एउटा फरक हामी नितान्त प्रयास के गरिरहेका छौँ भन्दाखेरि तपाईँलाई हामी विभिन्न भनौँ ती लुकेका घुम्सिएका प्रतिभाहरू तपाईँहरू सामु हामी राख्दै आइरहेका छौँ र उहाँको उजागरका निमित्त एउटा प्रयास पनि गर्दै आइरहेका छौँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि आफ्नो अमूल्य सुझाव तल कमेन्ट बक्समा दिनुहोला। आजको लागि कार्यक्रमबाट म सागर पनि बिदा माग्छु। तपाईँको दिन शुभ बितोस्। नमस्ते।